श्री माधव नारायण नमो श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री महाकाली श्री महालक्ष्मी श्री महासरस्वती स्वरूपिणी श्री स्वस्थानी माता जगदीश्वरी जगदम्बा नवदुर्गा भवानी की जय हो। यसैबाट श्री स्वस्थानी महासरस्वती आज श्री पञ्चमी सरस्वती पूजाको पनि सबैमा हार्दिक मङ्गलमय शुभकामना। र आज 21औं अध्याय पाठ गर्न जाँदैछु। भुलचुक भए क्षमा गर्नुहोला।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गोमासँग विवाह भएपछि शिव शर्मा शिवभट्टका घरमा रहँदा रहँदै 8-10 वर्ष बित्यो। एक दिन शिव शर्मा ब्राह्मणले आफू हष्टपुष्ट भएको देखि आफ्नो घर सम्झँदै भन्न लागे, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिव शर्माले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्या पाएँ। अब यहाँ बसेको पनि धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्। आज्ञा दिए घर जाउँ जस्तो लाग्यो। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो। हाम्रा को छन् र? हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँको। जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे पिता, यो आज्ञा नहोस्। एकपटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्की आउँला। मेरो पनि को छ र? माता पिता इष्टमित्र जे भने पनि तपाईँहरू नै हुनुहुन्छ। मन परेको खान लाउन दिई पालन गर्ने यस्ता तपाईँहरूलाई छाडी हामी कता जाउँला? यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिइजानुहोस्। तपाईँलाई एक्लै जान दिने छैन। तपाईँ बिना म कसरी रहौँला? गोमाका यी वचन सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी कहिले घरदेखि ननिस्केकी शीतताप भोकदेखि दुःख पाउँछौ। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान्। यस अर्थले तिमी यहाँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउला। दुई महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणले भनिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घण्टा पनि तपाईँ बिना रहन सक्दिनँ। फेरि शीतताप भोकदेखि दुःख पाउलिस्, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईँले दुःख पाए म पनि दुःख पाउला। जो गति तपाईँको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिनँ। मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौँला। गोमा ब्राह्मणीका यी मधुर वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ। आफ्ना पति परमेश्वरको यस्तो आज्ञापछि गोमा ब्राह्मणीले पिता माता छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले गोमाको यस्तो वचन सुनेर भन्न लागे, हे पुत्री, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरी भने पनि छोरा भने पनि त एउटी छस्। तैँले नै यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला? पानी पनि कसले पियाउला? त पनि नभए हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ। त नभए हाम्रो प्राण पनि रहने छैनन्। यस अर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरा पतिलाई जान दे। 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना माता पिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति नभएसम्म केही अर्थ तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखिएको छ, जो तपाईँले पनि हेर्नुभएकै छ। मैले के भन्नुपर्छ? स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे वा गाली गरे लाटी हुन्छ, लुकाई खाए कुकुर्नी हुन्छ, दोहो गरे द्रोही हुन्छ। यस कारणले मलाई छेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएमा बाटामा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै फर्किआउँला। गोमाले यति भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले भने, हे पुत्री, त्यसो भए हामी के भनौँ त? आफ्ना पतिका साथ जा। यति भन्दै आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त द्रव्य समेत दिई डोलीमा राखेर शिवभट्ट र उनकी स्त्री छोरी गोमालाई सहर बाहिरसम्म पुर्याउन गए। डोलीहरूलाई बाटोमा राम्रो गरी लानु भनी अराई गोमासँग भने, हे हामीलाई नबिर्सिनु, चाँडो फर्की आउनु। यति भनी बिदा भए। तब गोमाले मातापितालाई दण्डवत प्रणाम गरी आफ्ना साथीहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलीहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलीहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। इति श्री स्कन्द महापुराणे श्री माहेश्वर खण्ड केदारखण्डे माघ महात्म्ये कुमारक संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्री गोमा स्वगृह गृह प्रस्थान नाम एकविंश अध्याय। ओम उमामहेश्वराभ्याय नमः।
आज श्री पञ्चमी सरस्वती पूजा। सरस्वती माताले हजुर हामी सम्पूर्णमा कृपा वर्षाउन्, ज्ञान विद्या बुद्धि प्रदान गरून्। साथसाथै श्री स्वस्थानी आमाको असीम कृपा रहोस् सम्पूर्ण भक्तभावमा। आमाले सधैँभरि रक्षा गरून्, कृपा बसाउन्। माधव नारायणको कृपा भगवान्ले सधैँभरि रक्षा गरून्, कृपा बसाउन् र भोलेनाथले सधैँभरि हजुरहरूको शिरमा हात राखी आशीर्वाद प्रदान गरून्। जय श्री स्वस्थानी माता, माधव नारायण।